अब तपाईँहरू भगवान बनेर आउनुभयो, त्यसैले आउँदैछु
हजुर,
ठुलो आशा बोकेर।
यही ठाउँमा ठिक भएर आउने भन्ने सोच्नु भएको छ नि होइन?
हजुर।
ठिक हुन्छ।
कम्मरदेखि मुनिको भाग नचलेपछि 7 महिनाबाट ओछिनमा दिसा पिसाब एकै ठाउँ भएका 5 थरका बुद्धराज देवानलाई हामीले हस्पिटल लाने तयारी गर्दैछौँ। केही दिन अगाडि हामीले सम्प्रेषण गरेको भिडियो देखेर धेरैले सहयोग गर्नुभयो अनि यो भिडियो नोबेल हस्पिटलका सञ्चालक डाक्टर सुनिल शर्माको मोबाइलमा पनि पुग्यो। आज सुनिल शर्माले म उहाँका लागि निःशुल्क उपचार गरिदिन्छु भनेपछि आज हामी उहाँलाई हस्पिटल पुर्याउने तयारीमा छौँ। दर्शकवृन्द, यस्तो अवस्था भइसकेको रहेछ उहाँको। आज हामी यो भिडियो तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। तपाईँहरूकै सानो सहयोगले आज उहाँले नयाँ जीवन पाउने हुँदैछ। हामी कोसिस गर्दैछौँ। आज डाक्टरकोमा नोबेल हस्पिटल पुर्याइसकेपछि उहाँको अवस्था कस्तो हुनेछ हामी जानकारी गराउनेछौँ। आज हामी उहाँको घरबाट 7 महिनादेखि उहाँ सुत्नु भएको खाटबाट निकालेर उहाँलाई एम्बुलेन्समा हालेर नोबेल हस्पिटल पुर्याउँदैछौँ। दर्शकवृन्द, यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। अझै पनि मानवता छ भन्ने उदाहरण हो दर्शकवृन्द। यो 7 महिनादेखि पैसा अभावले ओछिन पर्नुभएका बुद्धराजलाई आज हामी हस्पिटल लाने तयारी गरिरहेका छौँ।
उहाँ पाँच थरको हुनुहुँदो रहेछ, काम गर्न परिवार पाल्न भनेर कोइला खानीमा जानुभयो। अब जे होस् बिरामी हुनुभयो, आउनुभयो। अब कस्तो पनि संजोग मिल्यो भने उहाँ जुन घरमा बस्नु भएको छ मेरो वार्ड पनि त्यही हो। त्यो भएर हामीले अलिक छिटो थाहा पायौँ र यति सहयोग गर्न पायौँ।
नमस्कार दर्शकवृन्द, अत्यन्तै एउटा खुसीको खबर यहाँहरूमा सम्प्रेषण गर्दैछु। मेरो पछाडिपट्टि एम्बुलेन्स छ। अब बुद्धराज भाइलाई हामी यहाँबाट नोबेल हस्पिटल विराटनगर पठाउने तयारीमा छौँ। हामीले एउटा भिडियो सम्प्रेषण गरेपछि त्यहाँका डाक्टर अनि पूर्व सांसद पनि हुनुहुन्छ डाक्टर सुनिल शर्माको ले चाहिँ म उपचार गरिदिन्छु निःशुल्क भनेपछि आज उहाँलाई लिएर जाँदैछौँ। कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको पहलमा आज एउटा यो काम हुँदैछ, एउटा पुण्यको काम हुँदैछ। हामीले सोचे जस्तै काम हुँदैछ। अझै पनि मानवता छ है भन्ने हामीले चाहिँ महसुस गर्ने गरी उहाँहरूले यो काम गरिदिनु भएको छ। औषधि उपचारको पैसा चाहिँ जुटाइदिनु होला, 10-20 हजार म हेरिदिन्छु, अरू तपाईँहरू जुटाउनु होला भनिसकेपछि हामी पनि यस विषयमा पहल गरिरहेका छौँ। यहाँका स्थानीय दाईहरूले उहाँसम्म पुग्ने भाडासहित उठाइदिनु भएको छ। एम्बुलेन्स चालक दाई हुनुहुन्छ, उहाँले पनि यो म पनि सहयोग गर्छु भनेर केही सहयोग गरेर उहाँलाई आज नोबेल लिएर जाँदैछ। आशा छ उहाँलाई राम्रो हो। यहाँनिरबाट अब हामी नोबेल लिएर जान्छौँ। 7 महिनादेखि उहाँलाई चाहिँ एउटै खाटमा दिसा पिसाब मात्रै होइन, उहाँका आँसु पनि एउटै खाटमा झरेका छन् 7 महिनादेखि। आज हामी उहाँलाई यहाँबाट पठाउनेछौँ। मलाई यो औँठीले अप्ठ्यारो भयो। उहाँको अलिकति घाउहरू पनि भएको छ भन्ने कुराहरू आएको छ परिवारबाट। डाक्टरकोमा योभन्दा अलिक अगाडि हामीले पुर्याउन पाएको थियौँ भने हुन्थ्यो। अलिकति हामीलाई जानकारी ढिलो आएकोले गर्दाखेरि पनि हामीले यो कोअर्डिनेट गर्न पायौँ। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जसले हामीलाई भिडियो हेरेर 20 रुपियाँदेखि 10,000सम्म चाहिँ सहयोग गरिदिनु भएको छ। अझै हामीलाई पैसाको आवश्यक छ होइन, उहाँको उपचारका लागि त निःशुल्क हुने भयो। जहिलेसम्म 10 देखि 15 लाख जति लागे पनि म निःशुल्क गरिदिन्छु भन्नुभएको छ, तर औषधि गर्नु है भनेर तुरुवालाई सहित खाने पैसाहरू हामी खुवाउँछौँ निःशुल्क भन्नुभएको छ। अब हामी लिएर उहाँहरू तयारी हुनुहुन्छ सबैजना। तपाईँहरू तयारी हो? को को जानुहुन्छ?
हामी कोइला
हजुर, तपाईँहरू जानुहुन्छ? नानी चाहिँ कोसँग बस्छ?
त्यहीमा।
मेडिकलमा बस्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ। नानी स्कुल जानुभएको छ। नानीलाई थाहा छ बाबालाई उपचार गर्न लाने भनेर? केही भन्नुभयो? अस्ति रुनु हुँदै थियो
निको भएर आउनुहुन्छ होला नि त मेरो बाबा भन्छ नि।
भन्ने हुँदै थियो। अब हामी दाईलाई ल्याउनेछ। आउनुहोस् न, को को भाइ कहाँ हुनुहुन्छ? दिदी भाइ नमस्कार। हस्पिटल जाने हो नि त? अब
हजुर।
जाने हस्पिटल
जाने।
जाने नि, उपचार गर्न जाने। ल अब हामी दाईको व्हिल चेयर कहाँ छ? व्हिल चेयरबाटै लाने होला नि होइन सर? के कसरी हुन्छ?
होइन, यसरी बोकेर लाँदा हुँदैन र? हुन्छ अहिले व्हिलचेयरमा पनि यहीँ बाहिरसम्म न भयो।
व्हिलचेयर त उयो छ।
ल दाईलाई 7 महिनादेखि चाहिँ यही ठाउँमा हुनुहुन्छ।
उहाँ चाहिँ श्रीमती हुनुहुन्छ। आज हामी लिएर जाँदैछौँ दाइलाई, के भन्नुहुन्छ? कतिको खुसी हुनुहुन्छ? खुसी। ककालाई धन्यवाद भन्नुहुन्छ? जसले पैसाहरू दिनुभयो होइन, डाक्टरहरूले पनि चाहिँ हामी गर्छौँ भनेर डाक्टर सुनिल शर्माले हामीलाई भन्नुभएको छ।
हामीलाई बेडसिटसँग उचाल्न सजिलो हुन्छ है,
आज लिएर जाँदैछौँ, उहाँहरूलाई के भन्नुहुन्छ?
यसरी उचाल्न अप्ठ्यारो हुन्छ।
धेरै धेरै धन्यवाद दिनुहुन्छ। एकदमै खुसी अवस्थामा देखेका छौँ हामीले उहाँलाई। तन्ना सहितै लैजाउँ।
मदन सर, यो बेडसिटसँगै उठाउँदाखेरि चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्यो।
हजुर हो, उहाँलाई बेडसिट उठाउनै सकिन्छ त्यसरी?
सधैँ कसरी उठाउने गरेछ दिदी?
कसरी उठाउनुहुन्छ उहाँलाई?
हामी त यतिकै लान्छौँ।
मान्छे मात्रै?
हजुर।
ए ल भाइ बोलाउनु,
पिसाबको उहाँ एम्बुलेन्समा ओछ्याइसक्नु भएको छ सबै के के त्यो
छैन।
यही राखिदिनु न।
ओछ्याइदिनुहोस् त। यो सिरानी अप्ठ्यारो हुने भयो नि त उहाँलाई।
ठिकै छ, एकछिन राखिदिनु न, केही हुन्न।
हुन्छ, टाउको राख्नु। अनि अब हामी हस्पिटल जाने होइन, अब चाँडै ठिक हुन्छ भन्ने हामीले गरेका छौँ।
भाइलाई बोलाउनु न, भाइलाई।
सोच्नु भएको थियो कि चाँडै हस्पिटल जान्छौँ भनेर? थिएन नि। अब हामी हस्पिटल जान्छौँ है।
लिएर आयो, लिएर आयो।
यस्तो सुकी पहिला पनि यस्तै हुनुहुन्थ्यो कि सुक्नु भयो अहिले? एकदमै सुकी यस्तै नै थियो है।
त्यस्तै नै थियो होला हौ, अलिअलि सुक्यो होला हौ। पहिले 38 केजी थियो, अलि हिजो जस्तो जोग्दा 34 केजी थियो नि।
ल ल अब ढिला नगर,
यो पिसाबको थैली एकजनाले बोक्नु बोक्नुहुन्छ?
ऊ आफैले बोक्छ त्यो त। बोक्छ।
लिन्छ कि है।
हातहरू नछिप्लियोस् हामी चाहिँ। यसो गर न, एकजना मुनिपट्टि पनि बोक्नु।
तपाईँले बिचमा ल मदन सर यसो गर्नु, तपाईँ अगाडि दुइटै समाउनु, भाइले बिचमा गर्नुहुन्छ यतापट्टि।
हजुर सजिलो भयो भाइ,
सकिन्छ है,
नसकाइदिनु ल तपाईँ।
टाउको सुकिन्छ एकदम, हात्ती नचिप्लियोस् है।
विलचेयर पनि लानुपर्छ होला उहाँलाई, त्यसरी नै बोकेर लाने गर्नुभएको छ।
हस्पिटलमै होला त होलसेल त।
माथि उठाउनु सजिलो भयो।
लगाइदेऊ है।
अलिकति अगाडि साह्रै ढोका लाग्छ त्यो सिरानीहरू
त्यो कपडा त्यो कपडा ल त अलि माथि लैजाउँ त्यो।
सिरानी गर्दैन कि त्यसको त्यहीँबाट हुन्छ।
अब अलिकति तान्नु त बेडसिटसँगै, बेडसिटसँगै
अझ कम कम त्यो उठाउनु पर्ने
चप्पल हाल्यौ?
मैले यो मुनिको समातेको छु, माथिको मात्रै ताने।
समात्नु भएको।
लगाइदेऊ है।
यता अब अलिकति खुट्टा भेट्छ ढोका लाउनु। यहाँ क्लिप छ, हो त्यसलाई चाहिँ कतै केहीमा डोरीमा हो त्यो।
सर हो भेट्नुहुन्छ।
अब तपाईँहरू भगवान् बनेर आउनुभयो, त्यसैले आउँदैछु।
हजुर,
ठुलो आशा बोकेर।
यही ठाउँमा ठिक भएर आउने भन्ने सोच्नु भएको छ नि होइन?
हजुर।
ठिक हुन्छ एकदम चाहिँ के भन्छ, हरेसा नखानु होला होइन। तपाईँलाई ठिक बनाएर ल्याउँछौँ, डाक्टरहरूले पनि निःशुल्क गरिदिन्छु भन्नुभएको छ। केही समस्या पऱ्यो भने भन्नु है, उहाँहरूलाई भन्नु होला। अनि हामी नम्बरहरू पनि दिन्छौँ। भाइलाई त्यो नम्बर थियो नि अच्युत सर, त्यो नम्बर भाइलाई यहाँ टिपाइदिनुहोस् त। यहाँ आइपुग्न लाग्यौँ भनेर गेटमा हामी आइपुगेका छौँ सर, अब हामीले के कहाँ जानुपर्छ भनेर भन्नु होला। हामी पनि उहाँलाई यहाँबाट फोन गरिदिन्छौँ। अनि केही समस्या भयो भने यो सेभ गर्नु होला, सेभ गर्नु कि हस्पिटलको भनेर। अनि त्यसपछि मेरो नम्बर पनि टिप्नु, सरको पनि टिप्दा हुन्छ होइन। केही
15, 16, 17,
हजुर यो सेभ गर्नु होला। त्यहाँ केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु होला। यो
30, 31, 31,000 छ होइन।
31,000 रुपियाँ पैसा हजुर सर,
यसो गरौँ न, 2 3 4 5 हजार यो एम्बुलेन्सको किलो
यो एम्बुलेन्सको त हजुरलाई हामीलाई पनि सहयोग गरिदिनु भएको छ तपाईँले उहाँलाई लान होइन। अब यो त तपाईँहरूको स्थानीय पनि हुनुहुन्न रहेछ होइन, उहाँहरू पछि आएर बसेपछि मात्रै भयो। उहाँ दाइले पनि हामीलाई उहाँलाई लगिदिन्छु भनेर सहयोग गर्नुभएको छ, डिस्काउन्ट गर्नुभएको छ।
डिस्काउन्ट गर्नुभयो
अनि यहाँ गाउँहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले पैसा उठाएर गर्नुभएको छ। अच्छा सर, अन्तिममा हामी हिँडिरहँदाखेरि एउटा तपाईँले गरेर हामीले यहाँ बिरामी हुनुहुन्छ भन्ने थाहा भएर हामी यहाँ आएका थियौँ होइन, के भन्नुहुन्छ?
होइन। अब उहाँ 5 थरको हुनुहुँदो रहेछ, अनि काम गर्न परिवार पाल्न भनेर कोइला खानीमा जानुभयो।
हजुर
अब जे होस् बिरामी हुनुभयो, आउनुभयो, अब कस्तो पनि संजोग मिल्यो भने उहाँ जुन घरमा बस्नु भएको छ मेरो वार्ड पनि त्यही हो, त्यो भएर हामीले अलिक छिटो थाहा पायौँ र यति सहयोग गर्न पायौँ। यो एकदम खुसीको कुरा। यति मात्रै सहयोग होइन, अब हेर्ने दर्शकहरूले धेरै सहयोग गर्नुहुन्छ, हामी पनि गरिरहेको छौँ।
यो त हाम्रो अहिले अब निःशुल्क भए पनि होइन, उपचारका लागि त पैसा, स्वास्थ्य के भन्छ औषधि किन्न त हामीलाई अझै चाहिन्छ होइन।
एकदम सुरुवाती चरण भनौँ यसलाई चाहिन्छ।
त्यो भएकोले धेरै धेरै धन्यवाद। हजुर
लगभग हामीलाई त डक्टरले भनेअनुसार अझै 1-1.5 लाख रुपियाँ हामीले कलेक्सन गर्नु नै छ होइन, औषधिको लागि मात्रै।
गर्नुपर्छ। हजुर
अब जे भए पनि हस्पिटलले अरू सेवा चाहिँ निःशुल्क गरेको हिसाबमा हामीलाई धेरै ठुलो राहत भएको छ। हामीले एकदम आँट गरेर लागिरहेको थियौँ मदन सर, ल तपाईँ पनि आउनुभयो, तपाईँलाई पनि धन्यवाद।
हुन्छ हजुर सर, हामी सबैको योगदानमा यो पैसा, अरू पैसा रहेको छ 21,000मा
अब यो पैसा चाहिँ हामी परिवारलाई, म यहाँ गनेँ ल, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26,000 चाहिँ
यो 26,000 हाम्रो 31,000मा 5,000 एम्बुलेन्सलाई दियौँ।
उता भयो।
यो 26,000 रुपियाँ पैसा तपाईँलाई नै दिएँ मैले, उहाँलाई दिएँ, उहाँ श्रीमती हुनुहुन्छ। यो पैसालाई चाहिँ उहाँ तपाईँहरू एकजनालाई खान अनि कुरुवालाई र बिरामीलाई एक एकजनालाई दिनुहुन्छ। अब तपाईँहरू बस्नुहुन्न होला, भाइ बस्नुहुन्छ होला, त्यहाँ कन्भिन्स गराएर हामी यस्तो यस्तो छौँ भनेर गर्नुभयो भनेदेखि निकै सस्तोमा उहाँहरूले खाना खुवाउनुहुन्छ। यो पैसालाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु होला। औषधिहरूमा पनि तपाईँहरूले त्यहाँनिर अब अहिले त टिपाउँदै ल्याउन पाउनुहुन्छ होइन, पछि त्यस्तो हामी पनि आउँछौँ बिचमा, होइन सर, हामी पनि बिचमा आउँछौँ। अर्को यो शनिबार भएन भने अर्को शनिबार कस्तो आउँछ रिपोर्ट, त्यसपछि गर्नेछ। पैसाहरू बिलहरू त्यहाँनिर आवश्यकमा मात्रै चलाइदिनु होला ल। हुन्छ, धेरै धेरै।
अब यो सँगै फेरि यता गाउँमा पनि कलेक्सन भएको छ पैसा अलिअलि होइन,
अब
अलिकति 1,100 रुपियाँ उठाएको
गाउँमा पनि
17,100 यहाँ पनि उठेको छ वरतिर परतिर।
यहाँ गरेर अब उता अर्को कुरुवालाई पनि खाना चाहियो, त्यही भएर यहाँ हामीले उठाएको
चाहियो भने हेर्नुहोस् त, काम गर्दाखेरि र यो दुःख देख्दाखेरि सहयोग कसले गर्नुहुन्न रहेछ र। आज 7 महिनादेखि चाहिँ यसरी बेडमा पर्नु परेको थिएन। हेर्नु त, 7 महिनादेखि चाहिँ आँसु पिसाब दिशा सबै एकै ठाउँ भएर एउटा सानो 5 वर्षको छोरो रुनुदेखि बाहेक विकल्प केही थिएन। एउटा सानो भिडियो सम्प्रेषणले, एउटा तपाईँहरूको सहयोगले आज यति धेरै पैसा उठ्यो। यो गाउँ समाजलाई पनि थाहा रहेन रहेछ धेरैलाई, जतिलाई थाहा भयो अहिले थाहा पाएपछि उपचार गर्नका लागि यो 17,000 कति भन्नुभयो यसमा, 17,100 रुपियाँ गाउँबाट पनि पैसा उठेको छ।
17,100 रुपियाँ।
हामीले 21,000, मलाई अलिअलि पैसाहरू अझै पनि आउँदैछन्, पठाइदिनु हुँदैछ। उहाँहरूलाई माया गर्ने छोराको आँसु देख्न सक्नुभएको थिएन। आफू पनि 32 वर्षको हुनुहुन्छ, कलिलै हुनुहुन्छ श्रीमती, भर्खरै उहाँहरू इन्डियामा बिहे गरेर उतै बच्चा भएर यहाँ आउनुभयो। अनि अहिले यस्तो अवस्था पुगेपछि धेरैजनाले चासो राख्नु भएको छ। उहाँहरूलाई अब हामी नोबेल लिएर जाँदैछौँ। आदरणीय सुनिल सर, जो डाक्टर साहब हुनुहुन्छ सुनिल शर्मा अनि विश्वप्रकाश शर्मा दाई, यहाँहरूप्रति धेरै धेरै धन्यवाद। अझै हामीसँग जोडिनु हुनेछ। तपाईँहरूको असल राजनीतिकले चाहिँ यो चाहिँ हामी साना निम्न स्तरका गरिब चाहिँ जनताहरूले सुख पाउनुपर्छ तपाईँ भन्दै यो पैसा पनि तपाईँहरू नै राख्नुहोला, यो पैसा पनि राख्नुहोला, सही ठाउँमा मात्रै प्रयोग गर्नुहोला दाजु। हुन्छ, ढोका लगाइदिनु होला। हस् हस्, तपाईँहरूलाई उहाँ जानेछ, बिस्तारो लगिदिनु होला दाजु। आज हामी जो बुद्धराज देवान हुनुहुन्थ्यो उहाँलाई लिएर तयारी छौँ, पठाउने तयारीमा यही कोठामा बस्नुभएको थियो। अब उहाँको परिवारहरू सबैजना जानुभएको छ। भाइ पनि जानुभयो, भाइ पनि बस्नुभयो, भाइ पनि बस्नुभयो, भाइले उहाँ सहयोग गर्नुहुनेछ। हुन्छ दाइ, हस्, राम्ररी जानु होला। धन्यवाद। यो हामी सुरुवात मात्रै छौँ, अन्त्य भइसकेको छैन। हामीले अझै धेरै काम गर्नु छ उहाँहरूका लागि। उहाँहरू जस्ता अरू धेरै पनि हुनुहुन्छ, हामी उहाँहरूका लागि पनि उद्धार गर्नेछौँ अनि चाँडै जानेछौँ। दाइ जानुभयो खुसीका साथ त्यहाँबाट लौरो टेक्दै टेक्दै आएको हामी यहाँ देख्न चाहन्छौँ। भर्खर लौरो पनि होइन, त्यत्तिकै हिँड्दै आएको हामी देख्न चाहन्छौँ। सबैलाई धन्यवाद।